यहाँ नै गाउँलेको छोरीले खुकुरी भिरेको नाम्लो यसरी लाइन्छ। डोको पनि आज नयाँ माउ बच्चा यहाँ हेर्नु होला है। हजुरहरूले देख्न सक्नुहुन्छ। अब सन्ध्या राईले यहाँ ठुली भदैनीले ठिक पार्दैछ। यो पानी भइहाल्यो, चाहिँदैन त्यहाँ त मेथी छ नि। सुकुटीहरू यो। हेलो गुड मर्निङ सबैजनालाई। म अहिले गाउँमा छु, गाउँमा पनि मेरो आफ्नै घरमा छु। अनि आज चाहिँ हामी दसैँको चौथो दिन हो। अनि यस्तो के आयो भने घरमा दाउरा रहेछ, आमा आपा हुनुहुन्छ। अब ग्यासले त सधैँभरि पकाउन पनि अलिकति मिठो हुँदैन गाउँमा, दाउरा त चाहिन्छ नै होइन, ग्यास त छँदैछ। अनि त्यो भएकोले गर्दाखेरि भदै भदैनी पनि छुट्टीमा आएको छ, स्कुलहरू छुट्टी छ। अनि म आएको हुँदा हामी छजना आज नाति नतिना आमा आपाको अनि मेरो चाहिँ भदै भदैनी साथमा म दाउरा काट्दै पिकनिक हामी जान लागिरहेको छु। म तपाईँहरूलाई देखाउँछु ल, म के के लग्दैछौँ भनेर म तपाईँहरूलाई देखाउँछु ल। सन्ध्या राईले यहाँ ठुली भदैनीले ठिक पार्दैछ। यो पानी भइहाल्यो, हाम्रो तल कुलो पनि छ, कुलोमाहरू हुन्छ यो पानी। अनि यो कुकरमा हामी तरकारी बनाउँछौँ। राँगाको सिकुटी छ यहाँनिर, चामलहरू भइहाल्यो, उ त्यो प्लेट पनि लगा, अनि त्यो कोक भइहाल्यो यिनीहरूलाई। यो पानी चटपटे पनि खाने अरे। अनि यो प्लेट यो त अलिक कस्तो ऊ हुने रहेछ, यसलाई धेरै उ नगर्नु है, प्रेस नगर्नु है।
मैले ऊ पनि बोकेँ त नि, बर्को पनि तातो हुन्छ नि तरकारी यहाँ लाउँदा नि।
के हो बर्कोहरू बोक्न भरे के एउटामा सामान हुन्छ। अनि हाम्रो सेल्फी स्टिक भइहाल्यो। अनि हाम्रो छोरा पनि आज दाउरा बोक्छ। कति बोक्छस्?
यति।
यस, फेरि खाए जस्तो ज्यान भारी पनि बोक्नु पर्यो केटा। हेर यो चाहिँ छोरीको छोरा, यो ठुली भदैनी भइहाल्यो घरकै। अनि कञ्चन राई आइज यहाँ। यो डोक है हाम्रो आपाले बुन्नु भएको, आपाले त होला होइन?
आपाले मिन्कुमा तिप्पाले भनेको आपा
हो र? ए आपाले त कति 10 दिनमा एउटा बुन्नुहुन्छ होला, तर यो चाहिँ हाम्रो दाजुले बुन्नु भएको रहेछ डोक है। यो चाहिँ हेर्नु होला, यहाँ दाउरा घाँस सोत्तरदेखि लिएर त्यता पनि छ एउटा। कञ्चन आऊ न, आऊ छिटो, जनकलाई उठा। अनि यहाँ यस्तो भइरहेको छ, हाम्रो यहाँ रेडी भइरहेको छ। भरे हामी त्यहाँ पकाएको पनि अब रमाइलो हुनेवाला छ आज चाहिँ। दिनहरू हुनु चाहिँ हिजो पनि यस्तै भएको थियो, अनि यस्तो घाम लागेको थियो बिहान बिहान चाहिँ, अहिले धुम्मिन थालेको छ। पानी त आउँदैन आउँदैन यस्तो भएपछि।
यो त मेरो हो, कसैले छोयो भने मानिरहने
पानी एउटा एउटा सबैलाई लगाइदिए है, पानी लगाइदेऊ।
पाल्यो।
यहाँनिर हामीसँग बजाउने साउन्ड सिस्टम पनि छ हामीसँग, उफर भरे नाच्ने पनि छौँ हामी। यो बन्चरो देखा त भाइ छोरा, यो चाहिँ बन्चरो हेर्नु होला है, यसले चाहिँ दाउरा चिरिन्छ।
एक्समेन
अब यो त किन फालेको त्यसरी?
सरी
यो चाहिँ दाउरा चिर्नलाई सजिलो, ठुलो ठुलो मुढाहरू, बन्चरो, खुकुरीहरू कहाँ छ? अनि चटपटे पनि केटाकेटीले ठिक पारेका छन्, त्यो चाहिँ तरकारी खानलाई भइहाल्यो। बटुको भाइ आफै बिगार गर्नु थालिहाल्यो, नगर।
निर्दे
र हामी यहाँनिर अब रेडी हुँदैछौँ।
छ्यामाले चाहिँ पकाउने मात्रै हो, हामीले त गर्ने
हो त, तिमीहरू चाहिँ दाउरा काट्ने, म पकाउनेमा पर्छ।
भन्नु चाहिँ हुँदैछ दाउरा काट्न जाने, तर खाना पकाउन मात्रै जाने हो तपाईँ।
अहिले भरे हेरौँ न कसले बोक्दो रहेछ धेरै, कसले गर्दो रहेछ। र अनि हाम्रो अब भदैनीले सबै मिलाउँदैछ, उसलाई सबै कुरा आउँछ यहाँनिर।
त्यही भएर उसले गर्नै पर्ने हुन्छ।
न हामी चाहिँ 2 दिनको पाहुना हो,
हामी चाहिँ पाहुना मात्रै हो।
2 दिनको पाहुना। अनि यो चाहिँ घरको हामीलाई धपाउना। नाम्लो लगाएको पनि देखाउँ, नाम्लो यहाँनिर ऊ खोइ काना छैन कि के पो, नयाँ हो त्यही भएर छैन। यहाँनिर डोरीको कानो भन्छ है त्यसलाई, नगर न भाइ।
खुकुरी त खतरा तरिकाले बनाउनु हो त हौ। पानी अलिक ल्याउनु, पानी खुकुरी आइसक्यो।
यहाँ नै गाउँलेको छोरीले खुकुरी भिरेको यहाँनिर। यो चाहिँ जङ्गल जानको लागि सजिलो र यसरी भिर्दैछ यसले। अनि यहाँ नाम्लो यसरी लाइन्छ। डोको पनि आज नयाँ उद्घाटन गरेको छ।
सन्ध्या।
वाउ, यसरी।
सायद अब
अनि आपा यसरी खाजा खानु हुँदैछ।
अनि यहाँ यसरी नाम्लो ओर्लाइन्छ।
यो कसलाई हुन्छ यो डोको?
कसलाई त्यो चाहिँ मलाई रहेछ, चिटिक्कै छ त।
ऊ तपाईँलाई लाज लाग्दैन, यो बोक्नुपर्छ।
निर्देशनलाई कुन मलाई? ठुलो मान्छेले ठुलो बोक्नुपर्छ भन्ने छैन, मलाई त सानो चिटिक्क मनपर्छ।
यो हुन्छ नाम्लो पनि।
भाले बासेको उस्तै हाम्रो घरमा कुखुराहरू पनि टन्न छन्।
त्यो कता छ यसमा?
तपाईँहरू सहरमा बस्नुहुन्छ भने सिक्नुपर्छ। तिमी त
अनि अरू त
हामी गाउँले मान्छेले गरेर
फेरि गाउँमा जन्मेर गाउँमा हुर्केर हो त नि।
अठान दर
भाइ त कहाँ जन्मेको?
म घरमा
घरमा।
आउँदो रहेछ त समात्नुसम्म।
निर्धन यता
ल
यो हो हाम्रो घरको सबैभन्दा जेठो पाको। अहिले अल्छी गरेर मुख बिगारेर बसिरहेको छ अर्को भाइ हाम्रो। यता हेर त है, सन्ध्याले छुटेर रुवाइरहेको छ।
आमा भर्सेस आपा अहिले भरे फाइट खेल्नुहुन्छ।
छ्यामाको घरसँगै छ्यामाको राम्रो छोरीलाई नि हेर्नु।
छिटो न ल दाजुभाइ झर आऊ। अब हामी ओह्रालोतर्फ लाग्छौँ। मुखै नधुई हिँड्न आँटे के हो, म केही पनि खाएको पनि छैन तातो पानी बाहेक। ल छिटो भारी बोक त सबैजना।
हजुरहरूले देख्न सक्नुहुन्छ अब हामी दाउरा काट्न जान लागेका छौँ। यो हो हाम्रो छ्यामा, उहाँको डोको हेर्न सक्नुहुन्छ।
बाजेलाई माग्न।
भित्र खै के के छ छ्यामा?
यो
भित्र भात छ, तरकारी छ। हेर्नुहोस् हाम्रो छ्यामालाई।
अब हामी लाग्दैछौँ दाउरा काट्न भर्सेस पिकनिक एकदमै रमाइलो हुने वाला छ। हामी घरबाट अब ओह्रालो जाँदैछौँ।
लो भयो, यो मेरो भाइ हो। यता हेर्नु
बोक सबैजना डोको बोके कति राम्रो देखिन्छ।
खोइ निर्देशन भाइले के के बोकिरहेछ, कुकर बोकिरहेछ, बड्को।
पानी, कुकर र बटुको।
उहाँ हाम्रो घरको सबैभन्दा अर्को जेठो। पाएको तिम्रो डोको फाल्टै छ अरे, राम्रो होइन। लाउनु ल्याउ त, खोइ डोको तिम्रो।
के धार बिनाको भुत्ते चाहिँ के?
ल जाऊ, खै तिम्रो डोको कुन हो? मलाई चाहिँ तिम्रो डोको देऊ त, मेरो डोको तिम्रो।
हेर बन्चरो हेर्नु होला, यो बन्चरो तपाईँ
खुकुरी चाहिँ एउटा मात्रै नगर न, नगर त।
थुप्रो छ। भिडियो गरेको छ?
बाजेले पनि झिकिदिँदै हुनुभएको छ। हजुर
बन्चरो हेर्नु होला तपाईँहरूले, कसले अब थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न नि यसलाई बन्चरो भन्छ।
भयो। हाम्रो बाजेले धार लगाइदिनु हुँदैछ यहाँ न खुकुरी।
भाँडा कराई,
रेती हौ रेती,
उयो चाहिँ म लग्छु।
भाँडा कराई कराई देखाइ कराई।
रेती भन्न, रेती लगाएको।
यो म तरकारी कुकरमा पकाउने, भात भाँडामा पकाउने हाम्रो छ्यामाले। त्यो चाहिँ कसको? जिउहाङको डोको, जिउहाङ भन्दा पनि सानो छ, देख्न सक्नुहुन्छ।
ओ कसले बोकेको यो?
मैले किन त नि
किन किन लानु त तँलाई चाहिँ के काम?
के त यहाँ चाहिँ यो फाल
यो अड्याउने त्यस्तै अड्याउनु हुन्छ त,
यत्तिकै यो किन
बिग्रिराखेको, मेरो लागि पो भनेको त,
खिच्नै पो हुँदैन।
त्यो जीवाहरूको डोको देखाइदियो त आमा, कति पिचुङ्रे।
अघि देखाइसकेको। हेर्न सक्नुहुन्छ हामी छौँ गोठको पछाडि।
म चाहिँ कुन हो त?
हाम्रो भाइको डोको कति राम्रो रहेछ, खुकुरी लिएर आयो हेर्नुहोस्।
धार लगाउनु त।
ठुलो चाहिँ को?
यो खुकुरी कञ्चना तपाईँलाई खुकुरी हाँसेर हेर्दै त दादा
ठुलो कसको? कञ्चनको ठुलो।
बुबाले।
देखाएर हाँस न।
म चाहिँ के लानु? ठुलो त अनि आपाले लान्छ।
यो त म बोक्छु।
भरे कार्टुन त्यो।
म चाहिँ के काट्ने?
ल कस्तो राम्रो सुहाएको डोकोले यार।
यी तँलाई त बन्चरो काफी छ त।
सबैको भारी पुऱ्याइदिनु भने
होइन त चिर होइन, हामी काट्दै ल्याउँदै काट्दै ल्याउँदै गर्छौँ।
नगरेर छिनाइदिन्छु पो रहेछ त। आफ्नो आफ्नो काट्नु भने काट्नु।
माउ बच्चा यहाँ हेर्नु होला है, हाम्रो सानो भदैको डोको, यी यता पिचुङ्ग्रेको, यी मान्छे जत्रो डोको पनि त्यति रहेछ।
लाग्दैन सक्दैन क्या फुक्ने
कान्छ यहाँ बोक त, डोको बोक्न।
बिच बिचमा गर्नु परेन।
जान्दैन के लाउनु?
खुकुरी यहाँ डोको पनि ल बोक ल, बोक्न।
मेरो डोको कुन हो भन है मलाई। म त यो बोक्छु, म त सानो बोक्छु, मलाई त तिमीहरूले ठुलो देखेर ठुलो दिन ला होला।
यहाँ हेर्नु होला मान्छे जत्रै डोको खुकुरी।
त्यो हराम छ है।
म बोक्छु।
भरे यसैले भारी चाहिँ धेर बोक्छ फेरि होला अर्को ठुलो।
कञ्चन आउँछ तिमी
कस्तो राम्रो सानो न सानो। कसले बुनिदिएको?
बाजेले बाजेले
बाजेले? यहाँ छ।
खुकुरी चाहिँ हातमा नबोक न उमा।
ओ माओवादी छिटाइ चाहिँ यो रातो टोपी लाउने बित्तिकै माओवादी जस्तो देख्छु। कसको यो?
कञ्चन यहाँमा त्यो डोका झारो त्यो नभए त्यो यो ठुलो हुन्छ नि त्यो झारो।
ल हामी लाग्यौँ गाइज है।
पुग्दैन होला, लैजाऊ लैजाऊ यो।
पुग्छ हौ आपा, कोही ओसार्ने हो कोही काट्ने हो, ऊ सबै निर्देशनहरू सक्दै सक्दैन।
अनि यो ठुलो डोको होइन त्यसले तल
ल हामी लाग्यौँ है, बाई बाई। अब दाउराको भारी भरे आउँछ आउँदैन,
यो त अनि सानो छ त नि फेरि
भाले काटौँला न।
भरे ल्यायौँ भने
यस्तो त
अँ अनि के भन्ने कतिखेर आउने?
ओके। ल ल हिँड न।
होइन के
कतिखेर आउने?
ल हामी लाग्यौँ ओह्रालो झऱ्यौँ सुन्तलेको सन्तानहरू हल्ला गर्दै
एकछिन अलिक भरे
सबै हालिदियो हो
जनकेलाई नि आज डोको बोक्नु सफल भएको छ।
माया टाउको भरे दाउरा बोक्दा तिमी त मर्छ भरे सायद।
ल ल अरे हिँड हिँड केटाकेटी हो।
मान्छे काटिन्छ आज भने।
ल कञ्चन त्यो 0.5 कस्तो दामी देख्दो रहेछ नि।
म मेरो सेल्फी पनि गर्छु। हेर्न सक्नुहुन्छ हामी घरबाट यसरी लागेका छौँ। सन्ध्यामा कता गयो कि
बोक्दिनँ म, बोक्छु भरे निर्देशनले सक्छ।
छ्यामालाई हेपेको हेर्नु न, दबाईलाई हेपेको यत्रो यसले।
अहिले भरे र त अहिले भरे आमा भारी नै नबोक्ने रहेछ।
हिँड
म ठुलो मान्छे
ओइ, म छ्यामाको मोबाइल सोबाइल फाल्दैन हिँड्नु खोज्छौ त तिमी।
यहाँ डोको यहाँ फोटो खिचौँ ल एउटा।
सन्ध्या तिमीलाई यो चप्पल सजिलो हुन्छ कि?
हुँदैन नौदिन्छ तिमीलाई अप्ठ्यारो भयो।
अँ
हेलो फाल न फाल पर पुर्याइदियो के जसरी हो नि घुमी फिरी नि।
सिधा गर्न सक्छु, यसरी हिँड्नु पनि त हो भन्नु, यसरी हिँड्नुपर्छ।
मलाई माया पिरती आयो माया पिरती, देऊ कि नदेऊ दोमन हो आधा उमेर जोबनको।
ओइ ठन्डो
हामी चाहिँ घर तलतिर लागिरहेको छौँ, रोडै रोड हामी जाँदैछौँ होइन। हाम्रो जङ्गल चाहिँ रोड रोडमै सबै यो हाम्रो छ बाटोहरू।
आँखा पोलो अघि पुकरीको थियो खोर्सानी।
यिनीहरूले धेरै घुम्ती गरेको, यत्रो घुमेर त कहिले पुग्नु फेरि।
ल
बनाएको
यहाँ पहिरो गएर
यहाँ नै पहिरो यति क्षति भएको रहेछ, राम्रो राम्रो खेत। यहाँ धान कति थियो त है? उता झन् कत्रो बारी थियो हो, खेत थियो कि तलतिर।
यो हो हाम्रो छ्यामा कविताको घर। छ्यामाले भन्नुभएको, मलाई पनि थाहा थियो तर पनि। अर्जुना छ्यामाले लाइटरको व्यवस्था गरिसक्नु भएको छ।
पिकनिक हिँडेको
हिँड्नु त हामी पिकनिक हिँडेको, तर लाइटर बिर्सेर। भिडियोमा त राम्रो आउँछ त। अनि तपाईँलाई कस्तो?
होइन, यो झरेको थिएन होइन कञ्चन अस्ति कि थियो हो?
हजुर थिएन हौ,
थियो हौ,
कसरी थियो
अस्ति हामी आउँदा झरेको थियो, थियो नि। हामी यता राति आएको केही थाहा पाएन।
बेलुका खै
भर्खर गएछ कि यो पनि जानु आँटेको रहेछ। आमामा
यहाँ अरे नआएको कोकुरा मस्ती नै दाउरा काट्न।
हामी कतापट्टि जानु? उतापट्टि है हामी।
यहाँ बस आउँदैछ, हेर्न सकिन्छ।
गाह्रो छ जिन्दगी, गाह्रो।
हामी चाहिँ घरदेखि मुनि रोडमा आइसकेका छौँ। हामी रोडै रोड आएको, बाटै रोडै रोड छ होइन, पहिला पनि यही थियो। अनि अब यहाँदेखि हामी तेर्सा लाग्छौँ। हाम्रो देख्नुभयो एकदम बेसी हो सल्लाहहरू देख्नुभयो होला, दुई तिन खालको हुँदा हुन्छ होला सल्लाह। यो चाहिँ हाम्रो बेसीको सल्लाह, लेखको पनि हुन्छ तर अर्कै। को गयो उता? जिबाङ यता आऊ। अनि साल सल्लाह थुप्रै पाइन्छ हाम्रोमा चाहिँ। यो जङ्गलहरू सबै सामुदायिक हो, जङ्गलहरू त नत्र आफ्नो हाम्रो थियो, हाम्रो पनि धेरै थिए, तर सामुदायिक बनाएको।
कहाँ पुगिराख्यो?
घर बनाउँदा चाहिँ दिनुहुन्छ एउटा घर बापत, अनि यसो गरेपछि वन जङ्गल जोगिने भयो नि त। हामी चाहिँ यता तेर्सो लागिसकेको छौँ दाउरा। अनि अब सबैजना भोक लागिसक्यो पनि भनिसके। यो चाहिँ कुलो यसरी आउँछ, यहाँ गाडी पनि आउँदैछ, देख्न सक्नुहुन्छ। यसरी कञ्चनी आउँदैछ पछाडि कञ्चनलाई। अनि यहाँ टक्क यिनीहरूले
आफ्नो मात्रै सानो भिडियो बना न घरिघरि, अरू मात्रै देखाएर
बाटोहरू पहिलाउँदैछन्। यहीँ बसिराख्ने मेरा भदै भदैनीहरू। यो बाटोहरू बा पुर्यो भन्ने कुरो, यो तल कुलो।
दाउरा काट्न हिँडेको हो कि?
यस अफकोर्स भिडियो मात्रै छैन, हेर्नु मैले डोको सबै बोकेको छु, मलाई चाहिने यहाँभित्र सामानहरू पनि छन्। अनि यसरी जङ्गलै जङ्गल हामी यसरी ओह्रालो झर्दैछौँ। साप्सु खोला छ यहाँदेखि निकै तल, हामी चाहिँ धेरै माथि छौँ, बिचसम्म चाहिँ जान्छौँ होला। र पछाडि
मलाई चाहिँ यहीँदेखि दाउरा बोकाइ गएको छ, हेर्नु।
पछाडि कञ्चन राई, त्यो चाहिँ दाउरा बलेन भने भाटाले बाल्छ भनेर बाँसको बोकाको तँलाई, अरू केही पनि होइन।
अनि यो के हो, सूत्र हो कि पत्तो हो कि यसलाई चाहिँ के पो भन्छ श्यामा?
वा पहिलाको बाटोहरू अलग्गै रहेछन्।
हो श्यामा, यता हेर्नु न, यसलाई के भन्छ यो भुइँकोलाई?
अनि ल के हो, कस्तो भयो सल्लीपिर?
सल्ली पिरमा चिप्लेर मरिएला।
यो सल्लीपिर चिप्लिन्छ अलिक। हामी कुलोमा झरेका छौँ, म अगाडि देखाउँछु तपाईँहरूलाई फेरि।
अनि केलाई ठाउँ थाहा छ? ओके ल हिँड्नु, धेरै भिडियो पनि नबनाउनु एउटै ठाउँमा।
यहाँनिर देख्न सक्नुहुन्छ यो कुलो, यो चाहिँ खामडाँडा झर्छ, यो टुक्रे खोलाको मूलबाट आएको हो। यो चाहिँ खामडाँडामा झर्छ यो पानी।
धमिलो छ त,
अब तरे
पानी नलिआएर यो पानीमा भर परेको भए त
अनि तेरो आमाले कस्तो राम्रो आइडिया दियो, यस्तो पानीहरू भनेको हुन त यो सफा, तर कति फोहोर हुन्छ, बाँदरहरूले हग्छ। कता हो बाटो? यता हो
होला खोइ।
बाटो, यो सर्टकट त खोलेकै रहेछ नि त, दाउरा काट्नेले होला। हेर्नु है यस्तो घारीहरू
त्यतातिर हो र, कताबाट गयो?
कताबाट गयो? ओ कताबाट गएछौ?
यताबाट, यता यता यता, उता परबाट दाउराबाट निस्किनु देखेँ कि अब तपाईँ र म चाहिँ
ए अँ यता, यतैबाट रहेछ, यताबाट टक्क। दाउरा चाहिँ खासमा सबै अब खुट्टा है पटलक्कै पल्टीलाई।
च्याउ पाइन्छ कि छामे?
हाम्रो निश्चित बिन्दुमा हामी आइसकेका छौँ।
जाऊ तिमी पनि।
अब यहाँनिर खाजा पहिला चटपटे नानीहरूले खानुहुने, अनि त्यसपछि दाउरा खोज्न जान्छन् आदि, अनि म चाहिँ पकाउँछु।
अर्कालाई अरू अरू खाँदै तिमीलाई किन यो मन परेको साह्रै?
अब यहाँ हामी चुला बनाउँछौँ। यो हाम्रो एरिया यतिमै हो, यहीँसम्म छ, हामी यहाँनिर गर्छौँ। अनि यता दाउरा खोज्न सजिलो हुन्छ। यता जङ्गल, हाम्रो जङ्गलहरू हेर्नु होला यहाँनिर।
ढुङ्गा कसरी पाइन्छ?
पारी त अब खाम्ला त ती पो देखियो त।
यहाँ नजिकै देख्नु
हामीले चाहिँ ऊ तलको के हो त
रोड
रोड कहाँ जाने?
कहाँ जाने?
त्यहाँबाट जान्छ अहिले?
यहाँ तारदेखि यता लगेको छैन अरे, किन जाँदैन?
जान्छ त सबै टेममा यता आउँछ त
हिँडाउँदैन नि त गाडी यताबाटै
दाउरा त यतै भरि रहेछ त।
होइन? बाइकहरू जान्छ
हिँड्छ नि,
हो र? तर ए तल रहेछ है ल रोड, तलै निकै
ट्र्याक्टर बाइक सबै हिँड्छ।
अनि दाउरा त्यतै भरि रहेछ त, तपाईँहरूले मलाई किन बाटो देखाउनु हो?
देखियो। अब यो खोज न ल, होइन क्या भरे बलेन भने लु ल।
भाटा
अब हाम्रो चाहिँ यहाँनिर निश्चित ल ल न ऊ ढुङ्गा खोज न, जनक ढुङ्गा ल्याउ न।
ढुङ्गै देख्दिनँ
अब
ए सन्ध्यामा तिम्रो
मनले चुला
हो सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ।
यता ढल्ला नि फेरि।
भन्दैन हौ,
गाइस दाउ यहाँनिर चुला पनि बनाइसकेको छ, हेर्नुहोस् है हाम्रो चुला।
त्यहाँनिर उलाउँदा हुन्छ क्या। यो ढुङ्गे यस्तो छ अनि
केटाकेटीहरूले पारा कम्ता ल्याउँछ र त्यो अलिक के भयो ऊ भयो कोल्टे भयो, लगाउनु भयो कोल्टे।
केही न केही, यो त यहाँनिर यो गर्न ढुङ्गा सिधा भेटेन क्या यो जङ्गलमा।
खोज न उपरतिर होला नि
इ यसो जाने
थोरै अलिक हो त्यसो। यहाँ हेर्नु होला है
आइडियाले हेर्छु।
एङ्गल मिलाई मिलाई
चुलाको काम भइसकेको छ, अब पोतो लाउने काम हुन्छ भाँडामा। पहिला खाजा खाने होला।
पहिला खाजा खाने अनि हामी दाउरा काट्न जाने।
खुट्टा त्यसो नगर न, खुट्टाले यसो नगर, जे भए पनि।
मिचेको
तिन चुला अलिक मिलेन तर पनि भइसकेको छ।
ल खुट्टाले
अब उद्घाटन ल, अब दाउरा बाल नानी हो। ए टक्क लाइटर ल,
अहिले नि बालिदिइराख्छु ल।
अर्काको घरको
ल सन्ध्या, तिम्रो हात अलिक छैन होला होइन, चटपटे बनाऊ दुईजना मिलेर जा।
बिर्सेछ हामीले। भाटा सानो सानो बनाइदिएन भाइ त्यो उसले, त्यो दाउरा उसले होइन, यहाँ पहिला उलाउनु पर्दो होला नि, भात पनि पाक्दो रहेछ क्या यहाँ।
म दाउरा बाल्छु,
के अरे पोतो पोतो लगाउँदै गर।
म गर्छु ल। सन्ध्या चटपटे बनाउ न।
केमा बनाउने?
पोतो लगाउनु जान्छ।
बनाउँदा त्यही भाँडैमा हाल पहिला,
यो खल्याउ त
आँधी नलिएको है हामीले फेरि
त्यही भाँडैमा त बनाउने होला नि। अन्त भाँडा
ए अँ ल भाँडै बनाऊ पहिला, नबाल बुनु अहिले एकछिन।
त्यो
होइन, यो लगाइराखेको छ अझै नि
ल अब एकछिनमा
खाइसकेको त खोल्छु पनि
बाल्नु पऱ्यो नि त।
पहिला यहाँ खाजा खाने हाम्रो कार्यक्रम चल्न आँट्यो। त्यो
चटपटे बाल्छ उसले।
एकछिन नगर न, यो खेर जान्छ कि पहिला चाहिँ उ गर्ने क्या, यो भाँडामा मोल न।
यस्तो दाउरा त कति छ कति छ मोल न तपाईँहरूले।
ल त्यो रेडी चाहिँ गरिराख्नु त, भाँडा पनि छँदैछ हाम्रो। यो चुला पनि नानीहरूले बनाइसकेको छ है।
सन्ध्या तिम्रो खुकुरी खोइ?
ल अब चटपटेतिर लागौँ।
अब मेरो खुकुरी कहाँ आउँछ? ए तरकारीमा
सन्ध्या
ए मेरो त तिखो यो यता सबै छ है। अब चटपटेको सामानहरू कुन कुन डोकोमा छ गाइसहरू म हेर्छु गरेर
सबै काटेर लिएको छ, सजिलो भइहाल्छ नि। झोल्ने मात्रै लाउनु झोल्ने। ओके,
पानी है क्यान 6वटा।
कतिवटा डोको छ हाम्रो
एउटा पानी चाहिँ चलाउ न, माथि चाहिँ उ गर्दा हुन्छ नि।
आइया के हो फेरि, म सबै मिलाइहाल्छु।
भएकोमा लिएर आएको छु मैले। अरूले सकेको उता जानु खोज्नु हुँदै थियो भरे
त्यही नगा वन्तालाई खाना भएन
ल गोठाले बाख्रा गोठालेलाई थाहा छ
म गोठालो नआएको कति भयो थाहा छ? बिचमा बसेको आएको छैन गोठालो।
त के हाल्छस् र बना बना भिडियो हेर्नुहोस् गाई छो।
अनि गोठालामा हिँडेको छैन नि, बुवा हिँडेको छ, त्यो पनि बाख्रा छोडेर।
कञ्चन राईले अब जङ्गलमा आगो बालेर डढेलो लगाउन आँट्नु भएको छ।
भन्दा कस्तो सुनिन्थ्यो। पानी राख्ने यो केटीहरू पनि रात आउँदैन मेरो। अब डोको त चाहिन्छ, एक एकवटा बोकेर जानु त पऱ्यो नि हामीले।
सन्ध्याको यो खुकुरी कति तिखो, अघि झन्डै हात काटेको जस्तो।
मेरो होइन बाउको एकचोटि एक हातले
तरकारीको लागि कुकर त्यही राख्नु, उता माथि राख्नु, बिलमा फोहोर लाग्छ।
लिएन अब म यता बस्छु क्या, यहाँनिर
देखाउनु छैन के
पकाउनु थाल्ने हो। आँसु एक
जान के बिस्तारो पानी हाल्नु त। ऊ चलाउने त्यो बुनु थियो पहिला चलाउने तरकारी म रेडी गर्छु अब।
हातले चलाउँदा हुन्छ दुई।
बिस्तारै बिस्तारै ल यो बोक एकछिन अमला। ल अर्को थाहा पनि थाहा त
यो खाँदी जस्तो छ हौ।
हो, त्यसैमा थाप्दो भाले
यो नफाल नि फेरि भरे माम खाने बडा फ्याक्क
त्यो लगाएको थिएँ, सिकुटी हालेको थिएँ।
यति हो हाल्यो।
हातेर फेरि
वाउ
मेरो यो मिठो छ हौ लाग्छ।
ला अहिले धुनु ल
धुनुपर्छ
लिएर जान्छु है।
ओडाल
पुचुक्क बसिरहेको
यो चाहिँ गट्टा अनि फर्सी भनौँ न, फर्सी लौका सुकुटी यो धुनु है। बेसार कहाँ थियो?
घर त नि त
हामी बोक्छौँ जङ्गलमा अलिअलि भएपछि अब यो बेसार खै खै यो पनि काटेर हालौँ।
सबै हालिदिए यो प्लास्टिकहरू बनाएर लाऊ है। आमाले मम्मी भन्नुभएको छ।
अमिलो खान्छौ कि?
मलाई
यहाँ हाल्नु भनेको
तिनीहरूले दिएको थियो कि
यहाँ त पुगेको छैन अमिलो। त्यति होइन क्या, यहाँ नअटेर
ल यो जिरा अदुवा बनाइदिनु पर्दैन।
अठ्याउने त्यता खाता नानाको त के
के बनाउनु पर्छ हो?
ओ यस्तो बिर्को यो पनि हालिदिनु।
यस्तो चटपटे बदाम मात्रै पर्दैन ल।
टोक्री न यो दलो त्यही त भने
कसलाई म यसै
मेरो खुट्टै हालिहाल्छु।
आज भात चाहिँ पुग्दैन जस्तो छ, मिठो भने त धेरै खान्छ होला, जङ्गलमा धेरै छ।
फेरि पकाउने
चामल
लिनु जाने
जनकी जान्छ लिन चाहिँ। ल हुन्छ, सिटी लगाइदिइहाल्नु छिटो, सँगै खानुपर्छ।
सङ्गीतालाई नबोलाउनु पर्छ क्या चामल लिएर।
चामल लिएर आउनु है मम्मी।
टुक्क सिटी लाग्दा यस्तो भयो कि अब भरे थप्दा।
अब उम्रेर जान्छ। वाउ रेडी।
ल
अब यता बस्नु
ल त्यहाँ बस्नु, तपाईँको बस्नु ठाउँमा।
ल ल ल्याऊ
नानाको रम के अरे
म त धेरै खाँदिनँ।
वाइन
वाइन
वाइन, मेरो लोकल वाइन।
यता आऊ सबैजना उता।
ल जानकी पनि आइज, सेल्फीबाट खिचेर एकचोटि हेर्न सक्नुहुन्छ भन्ने।
हाम्रो अर्ग्यानिक खान्छ हातले किन चम्ची ल्याएको भने होइन।
आइज। लिएर राख है।
हाम्रो झाँक्दै खाँदा किन जान्छ र हौ?
म त डोको बोकेर जान्छु पर काट्नु।
ल भाइ मलाई तिमीहरू
म चाहिँ डोको बोक्छु।
उता राख्नुपर्छ क्या, ठुल्ठुलो रात भेटिँदैन।
ठुलो खुकुरी लाने हो जनके।
अब खुकुरी उता
केलाई खुकुरी ऊ छ है मान्छेले
अर्को
बाँचेर
दाउरा पनि ए डोको
बन्चुरो पनि त्यहाँ गिर्नु परेन त्यो छ भने।
यो चाहिँ यहाँ छुने होइन है फोन चाहिँ यहाँ के
डोको चाहिँ
पानी पनि थोरै लग्नुपर्छ होला हौ हामीलाई, यहाँनिर
ल्याइजाउ नि त आधी उ त्यो सकेको।
लिएर पानी
हालेर।
डोको चाहिँ नलाने,
यो दावा लाने यहाँले
बोकिरहेको त म त
डोको नलाने।
भने काट्नेलाई दुइटै दुइटै
डोको नलाने, भरे भात खानु आउँदाखेरि लाने। अहिले चाहिँ भेला पारेर आउने।
ओके ल
पानी लानुपर्छ। म चटपटे खाएको छु, तिर्खा लाग्छ।
अब एकचोटि खाजा, एक लट खाजा खाएर यिनीहरू चाहिँ दाउरा काट्न जाँदैछन्।
एउटा
अनि दाउराको भारी पुऱ्याइसकेर मात्रै हामी खाना खान्छौँ।
अह साथीले राख्नुपर्छ
म चाहिँ भात पकाउनेमा मेरो पालो छ।
ल हिँड्न जाउँ, मलाई बोकिदिन्छु भाइहरूलाई खाने
यता जमदार छँदैछ काट्ने।
खोइ जनकीलाई थाहा छ, ल अहिले जान ऊ माथि पुग्यो।
यो 6वटा डोकोमा भरिभरि बनाउने यिनीहरूको पालो रहेको छ। म चाहिँ खाना बनाउँदैछु गाइस। ल जाऊ, यहीँ खाना हाम्रो तरकारी पनि पाकिसक्यो, सिटी लागिसक्यो। अब भात बसाउँछु म। चामल यहाँ छ। ल जाऊ, यता पो होला त दाउरा, उतै भाइहरूपट्टि नै जाऊ न हौ।
अब भाइहरू एकपट्टि काट्छ, हामी एकपट्टि।
ओइ तिमीहरू एकपट्टि गाडा, हामी एकपट्टि
यो दाउरादेखि पो ल्याइदिएको छ।
ए
थुपारी राख न एक ठाउँमा, नल्याइराख, गल्छौ।
काट्दैन।
ल्याऊ ल्याऊ, तिमीहरूको जागा भइसक्यो।
खुवायो हेर्नु होला है, काम गर्नु यस्तो जाँगर हुन्छ कि गाउँठाउँको मान्छे यसै हेल्दी।
यो त ओइ दादा, यो त आधा काँचो छ, आधा
कान्छा मेरो भदैले, मेरो कान्छा भदैले, जेठा भदैले आजा आजा दादा भन्दैछ।
गएको है हामी
ल ल ल बाई बाई ल।
भरे भात खाने बेलामा।
निबे
ओके, म भात खाने बेलामा यस्तो बोलाउँछु है, आवा हो भात पाक्यो भन्छु है। मेरो छोराले पनि ल्याउँदैछ, पराउँदैछ।
लु हेर्ने दाउरा यस्तो हुन्छ दाउरा हेर्नु
यिनीहरू पो फर्स्ट सुरुमा पनि खाजा नखाए, अहिले पनि लिएर आइसक्यो।
छ नि
छोरा दाउरा ल्यायो।
यति दाउरा यति लिएको यता हेर्नु
सघाउ सकेन भने यो चाहिँ हामी यता जाउँ है,
वाउ, बन्चरोको कमाल हेर्नुहोस्, जनक राईको
दाउरा भनेको यस्तो
यता यता।
पावरले दुई चिरा भएको छ। Bye bye guys.
यता।
दाउरा खोज्न हिँडेको टोलीहरू हेर्नु है, कता कता पुगिसके। Bye bye. एक एक डोको लिएर मात्रै भात खाना हो। अरू सबै दाउरा काट्नु गइसक्यो। एकचोटि खाजा खुवाएरै पठाएको। अनि टक्क अब भारी 6 भारी दाउरा काटिसके पछाडि चाहिँ खाना भोकाएको बेलामा त्यो खाजा पनि ठ्याक्कै पचिसक्छ। त्यसपछि यहाँ खाना टक्क रेडी हुँदा त कस्तो दामी हुन्छ। म चाहिँ खाना पकाउनेमा पालो छ मेरो चाहिँ। लोकल चामल धेरै धुनु पनि हुँदैन, दुईचोटि भए हुन्छ। अनि यो भात पाकिसके पछाडि म पनि दाउरा खोज्न जान्छु। हामी बेसीको मान्छे, अनि दाउरा एकदम खरो हुन्छ, खानाहरू मजाले पाक्छ।
हेर्नुहोस् त कस्तो दामी भयो सुकुटी र आलु। हेर्नु त कस्तो दामी भयो सुकुटी, फर्सी, लौका ग्रेभी यस्तै बनाउनु चाहेको थिएँ, यस्तै भयो। यो चाहिँ भात मैले बसाइसकेको छु। आगो हेर्नु न कस्तो दामी बलेको, भाटाभन्दा दाउरा बेसीमा दाउरा मजाले बल्छ। सबै यहाँनिर तरकारी पाकिसकेको छ, तपाईँहरूलाई मैले अघि पनि देखाएको छु होइन, म फेरि पनि देखाउँछु है त। अहिले म एक्लै छु, सबै दाउरा काट्न गइसकेँ। तरकारी देख्न सक्नुहुन्छ। ल बिरको आधी, ओह क्या दामी ग्रेभी बनेको छ हेर्नु त, वाउ ठ्याक्क पाकेछ। अनि अब यहाँ सबै सुनसान छ, यता सबै दाउराको चालसुल गर्दैछ। नानीहरू चाहिँ सबै काटेर पहिला भारी पुर्याउने अनि खाने भनेर म चाहिँ भात यहाँ पालो छ है त। दाउरा काटेर आएर थाकेर मेरो बुढाबुढीहरूले मलाई सोध्न थाले, मैले के गरेँ अब त्यो एउटा त्यहाँ छ, ऊ त्यहाँ थियो त एउटा तल, ऊ होइन दुईवटा छ क्या, यसले कहाँ लग्यो?
खाइस् नि उ देखाउ
ऊ भातसँग चाहिन्छ, भात खाने होइन अब।
त्यो भाषामा आएछ।
तैँले खानु भएको?
पस्किनु न।
व्रत राख्नु
त्यो पानीले त पहिला यति साह्रो पनि।
ए मऱ्यो म त लगाउन अट्याएको देखाउ।
ल है गाइज, अब हामी वन भात खान लाग्यौँ है। वन भात पहिला ल जेठेबाट सुरु गरेँ।
बनमान
कसले धेर काम गरेको छ पहिला मलाई भन,
जनकेले नि गर्न त
त्यही भएर यसले नै ल त्यति खान्छ।
मलाई त्यो कसले गर्छ र है? यति खानु
म चाहिँ केमा खानु?
अब भात नपुग्ने भयो यार, यसो कान्छा भएपछि थापिराख न एकछिन, तलबाट यस्तो गरेँ
किन पुग्दैन, पुगिहाल्छ नि यत्रो।
त्यसमा निर्देशन लाएर
म बिचरा मेरो छोराले पानी पनि ल्यायो माथिबाट। ल छोड भाइ उता।
हाल्नु 10 केजी।
झ्यामालाई भात डढाएको हेर।
भात पनि डढाएर त बनाएछ नि।
ए कसरी होइन
ठिकै छ
हो त यो छिटो नउचालेर
ऊ क्या त्यो बिहेको जस्तै बनाइरहेछ त। आयो को मामरी खाने?
दिएने
म त खानु।
है।
मलाई म त मामरी बेगारको यहाँ मलाई एक पन
त्यो धेर खाएको
भात छ क्या, यो
पनि हाल्नु छैन।
यहाँ छोड्न
उब्रिन्छ।
भरे उब्यो खाने खाला।
आमा भात कति त के बोलेको
जनताले
आमा तरकारी त के मिल्दै रोटी झोल्छु खालको छैन त, मिठो भात खाने हो। निर्देशले त चाहिन्छ त्यत्रो
म जस्तो अनि एडजस्ट गर्छु भन न।
बटको त क्या
यो म चाहिँ बड्को मलाई
बढ्नु
भयो मलाई
खोइ मलाई चाहिँ
ऊ ल्याउनु खायो त कुनै
यो फोहोर छ हौ,
खाएको।
यहाँ झन् फोहोर।
रोटी रोटी
1 2। यति भात डढेर छ अनि यति उब्रियो। खानाहरू सबै खाइसक्यो हामीले। हग्दैछ कि क्या हो त्यहाँ? हाम्रो दाउरा हेर्नु होला, यस्तो दामी। यो चाहिँ काङ्गेलको दाउरा हो, काङ्गेल भनिन्छ। यहाँनिर चिर्ने हाम्रो घरको काले छ। काले त तँ पो भइस् त, साँच्ची होला तै होस् काले।
यसलाई हाल्छ।
अब चाहिँ यहाँनिर यस्तो खरो अनि उतानिर अझ डल्लै चिर्नु बाँकी छ। अब म भारी लाउँछु है।
पुग्छ दाउरा पर,
धेर पनि छ तिनीहरू।
हामी पनि आउने धेर हुन्छ भने यहाँ पुग्दैन।
एकजना एक भारी मात्रै
ए ल
ओ बोय,
मामा
कसको चप्पल फेरि यो चाहिँ? यसको चाहिँ आफ्नै, आफ्नो डोको पनि आफ्नो चप्पल
हेर न यो जिवाङ्गे चाहिँ त्यहाँ माथिबाट हाई गर त,
नकसैलाई त्यो भाइ ल्याउ त।
यहाँ
यहाँनिर
त्यहाँ टकटक आउनुपर्छ।
हो बेसरी हो, त्यसो गर्नुपर्छ क्या।
फेरि
के छन् बस्नु
नाङ्गो
तल कस्तो दुखिरहेछस्।
अनि दाउरा
मेरो लाइक कसले जिस्कायो?
मामा तपाईँले यसो बच्चाहरू चिर्न आउनु न,
आउँछ तर म गर्दिनँ।
नि त त्यो टोपीले त
सेउला चिलाउने यो मनको बह कहाँ बिसाउने, घाँसै खरुकी घाँसै खरुकी यो मनको पिले है झुन्डी मरुकी।
एउटा पहिला भाइरल लाग्थ्यो नि, हाई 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 कस्तो लिक्क मरिया पहिले हाई हाई हाई।
नि त कति ढेपेको यार तैँले मलाई त्यसरी नटासी त।
आयो,
दाउरा बोकेर आएको 15-15 केजीको उनीदेखि।
हामीलाई कसले पत्याउनु भएको थिएन, हामी खानु रमाइलो गर्न मात्रै आउँछौँ। ल हेर्नु प्रमाण तपाईँहरूलाई देख्नु, ल बराबरै छ।
यहाँ भए चाहिँ ढल्थ्यो,
त्यही त, अझै एक भारी माथि, म माथि जानै गले देखाइदे भाइ। होस् अब यति नै, यो मेरो भारी हो, ल देख्नु होला।
यहाँ भए चाहिँ ढल्थ्यो, किनभने बिहानदेखि अहिलेसम्म यति भनेर
अनि हामी रमाइलो गर्नु आएको होइन, रमाइलो प्लस दाउरा यति नै त होला नि, सुत्यो सबै कुरा भयो नि। अब ऊ त्यहाँनिर अझै छ दाउरा बाँकी रहेर
काम पनि गर्नु हुँदैन।
यहाँ भन्छ दुई भारी हुन्छ नत्र यहाँ यत्रो एक भारी पनि छ, तल एक भारी छ, दुई भारी छ।
उब्रेर यहाँ एक भारी छ नि। अब भोलि
घोचेर
यहाँ लडाको हेर, भारी पनि नजाने घर
मारे हे मलाई एकपट्टि
एक पाटे भयो क्या हाँसेर।
छेर्नु आँटिसकेको मान्छे
भन्ने
जाँदा नि बुने अगाडि
नानाको यो डो ऊ हेर नि त ध्यान लाम्रो कस्तो खतरा लागेको छ त।
के भयो?
बर्की हौ बर्की हौ
यो अप्ठ्यारो छ क्या, यस्तो भइरहेछ।
हिँड्नु ल उठाल्यो।
म बोकिदिन्छु।
विमलले त मर्दैन भाँच्नु गरेको सबैभन्दा थोर, तर कञ्चनको यो थोरदेखि अलिक कम त धेर छ है। तिम्रो चाहिँ उ छ नि त यो
त्यसलाई पो थोर भएछ त, जिरुक्कै उठो।
राजा अघि झिक्दिनुहोस् है, मैले मात्रै सबै लिएको छु।
जम्दैन
हेर्छु यसको पनि हेरौँ न, सजिलो।
झरिसक्यो
यही हो यहाँको सबभन्दा बलियो, यसैले काटेको होला। यहाँको 100मा
99।
छिटो गर्न भाइ, रातभरि सक्यो।
60%।
90%।
हामीले दुई डोको काटेको थिएनौँ नि।
यिनीहरूको साथी सबै तलतिर छ मात्रै हेर्नु लाग्छ राम्रो।
केही रहेनछ उसको त सुकेको ऊ मात्रै छ नि त।
यहाँ आउनु त उचालेर देखाउनु।
अँ जानिस्।
यत्रो एक ट्र्याक्टरै झन्डै।
ल प्रमाण यही हो, एउटा थिएन
उता उतै लैजा, उतै जान, के छ उता
भयो होइन। ल
उता तान
गलेर मऱ्यो यार। ल देख्नुभयो होला नि प्रमाण, 5 भारी दाउरा।
हिँड्यो बहिनी।